नमस्ते। अघिको मैले लाइभ बोल्दा बोल्दा एन्ड गर्नु पर्यो, दाइ आउनु भएको थियो होइन, म त्यतिखेर राम्ररी बोल्न पाइनँ। अनि म आज किन लाइभ आएको भन्दाखेरि तपाईँहरूले मेरो आँखामा आँसु देख्न सक्नुहुन्छ। यो आँसु चाहिँ मेरो लडाइँ हो कुकुरहरूको लागि होइन, सडकमा भएको यातना पाएका कुकुरहरूको लागि यो मेरो आँखामा आएको आँसु हो क्या। 2019देखि होइन, जब म इन्डियामा ब्याचलर गर्दै थिएँ होइन, ब्याचलर सिधाएर म जागिर खान थालेको थिएँ होइन। त्यसपछि म नेपाल आएँ फर्स्ट कोभिडको पिरियडमा। अनि विराटनगरमा घाइते कुकुरहरूको बिजोग देखेर म साथीहरूसँग दाइसँग मिलेर होइन, मेरो आफ्नो फ्यामिलीलाई पनि इन्भल्भ बनाएर कुकुरहरूलाई खुवाउन उपचार गर्न थालेँ होइन। कति कुकुरहरूलाई घर ल्याएर उपचार गर्थेँ है, घाउहरू हुन्थ्यो, चोटपटक लागेको हुन्थ्यो, माया लाग्थ्यो है, उपचार गर्थेँ। एउटा केस आयो, दुईवटा केस आयो होइन, केसको क्रम बढ्दै गयो क्या। कति कुकुरहरू उपचार गरियो क्या, मान्छेहरूले विश्वास गरेर मलाई सहयोग गर्नुहुन्थ्यो, कसैले चामल ल्याइदिनुहुन्थ्यो, कसैले के ल्याइदिनुहुन्थ्यो होइन। मैले कुकुरहरूलाई गरेको माया देखेर मलाई कतिले विश्वास गरेर मान्छेहरूले मलाई सहयोग गर्नुहुन्थ्यो होइन। त्यसको लागि सबैजना जसले पनि मलाई मेरो यो जर्नीमा to help street animals help गर्नुभयो, मनैदेखि धेरै धेरै धन्यवाद है। अनि 2019देखि हामीले यस्तो पर्सनल आफ्नो घरमा ल्याएर हामीले रेस्क्यु गर्न थालेको हो। अनि 2023 जुनमा हामीले दर्ता गरेको हो यो संस्था अफिसियली रूपमा। अनि हामीले त्यहाँ अनि संस्थागत रूपमा हामीले रेस्क्युहरू गरेको हो होइन। अनि त्यसपछि हामीले सुरुमा हामीले घरमा ल्याएर रेस्क्यु गऱ्यौँ। घरमा ल्याएर गाह्रो भयो है, एउटा ल्यायौँ, दुईवटा ल्यायौँ, कति लिएर ल्याउँदै ल्याउँदै 2019देखि 23सम्म घरमा ल्याएर उपचार गर्थ्यौँ, कतिलाई फिल्ड ट्रिटमेन्ट गर्थ्यौँ। अनि त्यसपछि चाहिँ गाह्रो भइसकेपछि चाहिँ हामीले अब कहीँ राखेरै कुकुरलाई उपचार गर्ने भनेर हामीले भाँडामा के भन्छ हाम्रो चोकमा हामीले त्यहाँ स्टार्ट गऱ्यौँ है। अनि त्यो रेसिडेन्सियल एरिया पनि थियो, त्यहाँ छरछिमेकीलाई डिस्टर्ब भयो, त्यो चाहिँ म एकदम बुझ्छु होइन। अनि त्यहाँबाट वार्डबाट पनि नोटिस आयो, हामीले त्यहाँबाट हटाउनुपर्छ भनेर हाम्रो रेस्क्यु ट्रिटमेन्ट सेन्टर र सेल्टर। अनि त्यहाँबाट हामीले हाम्रो त्यहाँबाट हटायौँ। अनि त्यसपछि त्यो भाँडामा लिएको थियो है, 20,000 भाँडा दिएर कुकुरहरू राखेर उपचार गर्ने गरेको थियो है। अनि त्यो भर्खर 2023मा हाम्रो भर्खर दर्ता भएको थियो। अनि त्यसपछि अब त्यहाँबाट छिटै खाली गर्नुपर्ने अवस्था आयो हाम्रो चोकबाट। अनि त्यहाँपछि कति मिडिया दाईहरूले हाम्रो कभर गरिदिनु भयो क्या, रुटिन अफ नेपाल बन्द, कान्तिपुर होइन, अनलाइन खबर आवर, विराटनगर, हरेक मिडिया हाम्रो विराटनगर थुप्रै मिडिया दाईहरूले कभर गरिदिनु भयो क्या हाम्रो काम है। अनि त्यसपछि कतिजना सपोर्टरहरू आउनुभयो दाईहरू, एनी टाइम बार सबैभन्दा ठुलो सपोर्टर भने आशिष दाईले सपोर्ट गरेर होइन, कतिजना व्यक्तिहरूले कसैले बाँस सिमेन्ट दिएर हामीले यो आइसिपी रानीमा भवन जस्तो तसो बनायौँ। अझै काम बाँकी छ, काम कम्प्लिट पनि भएको छैन है। त्यही बिचमा मेरो बिहे पनि भयो, म आउट अफ कन्ट्री नै भएँ, मेरो दाई मम्मीले हेर्दै हुनुहुन्थ्यो है। गभर्मेन्टबाट सपोर्ट थिएन, व्यक्तिहरूले होइन जसले देख्नु भएको छ काम गरेको उहाँहरूले सहयोग गरेर आफ्नो पर्सनल मैले आफ्नो खर्च गरेर त्यो त्यहाँ चलाइरहेको छु क्या। सेल्टर अपरेसन ट्रिटमेन्टदेखि लिएर बिजुली खर्चदेखि स्टाफ स्यालेरीदेखि लिएर सबै हामीले हेर्नुपर्ने हुन्छ क्या। अनि त्यस्तो त्यस्तो हामीले जति अब अनि मेरो बिहेपछि चाहिँ हामीले धेरै रेस्क्यु केसहरू एकदम कम भएको थियो, किनभने हामीलाई गाह्रो भइरहेको थियो क्या सेल्टर कम्प्लिट गर्नमै। हामीले सपना पनि ठुलोदेखि मलाई 6 कट्ठा जग्गा भाडामा लियौँ, तर हामीले 4 कट्ठामा मात्र काम गर्न सकेको छ क्या, 2 कट्ठा अझै गर्न सकेको छैन है। अनि जसो तसो तर रेस्क्युहरू भइरहेको छ है। अनि आज म नगरपालिका गएँ है मेरो दाइसँग। त्यहाँ गइसकेपछि मेयर नागेश कोइराला सरसँग हामीले रिक्वेस्ट गर्न गयौँ हाम्रो सेल्टरलाई अलिकति केही सहयोग गरिदिनु भनेर। त्यही कुरा लिएर हामी मेयर साहबकोमा गएको थियौँ। तर मेयर साहबको यस्तो नराम्रो व्यवहार भयो हामीमाथि, उहाँले लिटरली कुट्न आइसक्नु भएको थियो क्या। त्यो पनि के कुरामा भन्नु न, कुकुरको लागि हेल्प गर्नु भन्दाको कुरामा हो क्या उहाँलाई रिस। त्योभन्दा पहिला पनि हामी पपी एकैछिन ल मेरो कुकुर कराइरहेछ, म आज यो लाइभ गरेर म आउँछु सोचेको थिइनँ, तर म बाध्य भएँ क्या। भोलिको दिनमा मान्छेहरूले किन एल्नालाई गाह्रो भयो होइन, गरिरहेको थियो काम, किन अचानक रेस्क्यु पनि कम भइरहेछ, मान्छेहरूलाई थाहा होस् क्या कति स्ट्रगल गरिरहेको छु म भनेर। मलाई लाग्छ क्या, मैले गरेर मेरो पेरेन्ट्सलाई पनि मैले दुःख दिएँ जस्तो लाग्छ क्या।
मैले उहाँहरूलाई पनि दुःख दिएँ। मलाई माया लाग्थ्यो क्या, किन गरेँ भन्दा मलाई पनि त मैले ब्याचलर गरेको थिएँ, मास्टर्स गरेको थिएँ, I had such a good job, everything was so good होइन। मैले किन लागेँ भन्दाखेरि because I care for them के, उनीहरूको लागि थिएन नि त त्यतिखेर यहाँ केही होइन। उनीहरूलाई त माया लाग्थ्यो नि त, एक छाक अलिकति खाना पाउँदा खुसी हुन्छन् होइन, अलिकति जिउको जुम्रा गयो, अलिकति चिलाउन बन्द हुन्थ्यो कि, अलिकति उपचार पाए राम्ररी बाँच्थे कि भन्ने हुन्थ्यो क्या मलाई है। अनि उहाँसँग मेयर साहबले यस्तो नराम्रो तरिकाले हामीलाई ट्रिट गर्नुभयो, त्यो पनि कुकुरको कुरामा। मैले मात्र के भनेको थिएँ भने सर हामीलाई सहयोग गरिदिनुहोस् न हाम्रो संस्थालाई भनेर यसरी मैले राम्ररी उहाँसँग कुरा गरेको थिएँ। त्योभन्दा पहिला पनि उहाँले यसरी नै एकदम नराम्रो तरिकाले हामीले ट्रिट गरेर पठाउनु भएको थियो। त्यो मलाई मात्र होइन, धेरैजनाले त्यसरी नै उहाँले ट्रिट गरेर पठाउनु भएको छ। मलाई अब म लाइभमा आएर बोल्न पनि म डराउँदिनँ, किनभने भएको कुरा जे भएको हो म त्यही भन्छु। प्रेस मिटमा पनि सबै कुराहरू म खुलाउँछु, किनभने अब म चुप लाग्दिनँ, किनभने भोलिको दिनमा मान्छेहरूलाई थाहा होस् मैले कति स्ट्रगल गरेको छु क्या यो स्ट्रिट एनिमल कति केसहरू लिन सकेको छुइनँ क्या। अहिले पनि कति कुकुरहरू मलाई हेल्प माग्नुहुन्छ क्या मलाई, जबकि म त भेट पनि होइन, मैले न यो विषय पढेको हो है। मान्छेहरूले मलाई कति आशाले आउनुहुन्छ क्या, खै कुकुर बाँचिहाल्छ कि भनेर। छैन क्या लिन सकेको धेरै, जुन पहिला लिन सक्थेँ, किनभने पहिला त भाँडा तिर्नु पर्दैन थियो, आफ्नै घरमा राख्थेँ, अहिले भाँडा तिर्नुपर्छ, स्टाफ स्यालेरी हरेक खर्च बेहोर्नुपर्छ नि त। अनि नागेश सरकोमा गएर हामीले कुरा राख्दाखेरि यस्तो नराम्रो व्यवहार भयो, जो चाहिँ उहाँको बोली थाहा छ हामीलाई अलिकति रुड छ भनेर, तर आजको जुन बर्ताव थियो लिटरली कुट्न भनेर उहाँ तल आइसक्नु भएको थियो क्या, सेकेन्ड फ्लोरसम्म उहाँ कुन आइसक्नु भएको थियो क्या कुट्नलाई भनेर। त्यही कुकुरको बारेमा चाहिँ मैले कुरा राखेँ, मलाई हेल्प गरिदिनुहोस् भन्दा उहाँले भन्नुभयो अब हामी कुनै संस्थाहरूसँग गर्दैनौँ, तिमीहरूले देखिहाल्यौ होला अर्को संस्थासँग के भयो, अब हामी गर्दैनौँ, हामी आफ्नै भेट, हाम्रो आफ्नै डक्टरहरू हुन्छ, हामी आफै गर्छौँ भनेर भन्नुभयो उहाँले। अनि त्यसपछि मैले के, म भावुक भएँ क्या, म एकदम इमोसनल भएँ क्या होइन। अनि मैले के भनेँ भने सर, म इमोसनल भएर म रुएँ क्या, सर एकदम गाह्रो भइरहेछ सेल्टर चलाउनलाई, अलिकति भए पनि कति गाह्रो छ सर सेल्टर चलाउन, सजिलो छैन भनेर म भावुक भएर म इमोसनल भएर म रुन थालेँ क्या लिटरली त्यहाँ। अनि लिटरली रुन थालेँ क्या। अनि उहाँले अनि मलाई थाहा छ भनेर अलिकति च्याठेर बोल्नुभयो क्या फेरि। अनि मेरो दाइले के भन्नुभयो भने तँलाई फेरि गाली खानु छ बहिनी, त यहाँबाट हिँड भनेर मलाई भन्नुभयो क्या, मलाई भन्नु त यहाँबाट हिँड भनेर मेरो दाइले मलाई भन्नुभयो। मेरो दाइ फेरि यस्तो बिचरा यति भला आदमी छैन, यति सिधा मान्छे छ त्यो दाइ। मलाई अनि पहिला पनि लास्ट टाइम पनि त्यसरी नै हकार्नु भएको थियो नि त, हामीले त जान पनि मन थिएन होइन, त्यहाँ गएर माग्न पनि मलाई थाहा छ उहाँले सपोर्ट गर्नुहुन्न भने मन थिएन, तर अरूले भनेर भनौँ न होप थियो कि कसैले हामीलाई भन्नुभएको थियो कि जानु अब हेल्प गर्नुहुन्छ, उहाँहरू पोजिटिभ हुन्छ, तपाईँहरू संस्थालाई हेल्प गर्नुहुन्छ भनेर भन्नुभएको थियो नि, हामी गएकोमा अनि गएको हो क्या। अनि उहाँ त मेरो दाइले मलाई भन्नुभयो यहाँबाट निक्लिहाल भनेर, उहाँ त सिधै त सन्किन्छस् भन्दै त साला गधा प्रसाई भनेर सिधै तल आउनु भएको छ क्या, लिटरली सेकेन्ड फ्लोरसम्म उहाँ खेदाउँदै आउनु भएको छ क्या। मेरो दाइ त्यहाँबाट निक्लियो, म फोन निकालेको, मैले फोन निकालेर रेकर्ड गर्न मन थियो त्यो इन्सिडेन्ट, तर मलाई के भयो भन्दाखेरि उहाँले फोन निकाल्यो भने पनि मेरो फोन खोसेर फोडिदिनुहुन्छ कि त सिज गरिदिने हो कि त मेरो दाइलाई हातपात हुन्छ। मेरो दाइ त्यहाँबाट सुई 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 तल निक्लेर हामी त्यहाँबाट निक्ल्यौँ क्या। कस्तो ह्युमिलिएसन सहनु पर्यो क्या आज, just because we love street animals क्या। हामी उनीहरूको हित, मैले जागिर माग्न भनेर गएको होइन नि, मैले मेरो पर्सनल मलाई कुनै पोस्टमा सरकारी पोस्टमा राखिदिनु भनेर गएको होइन नि, मैले त कुकुरको लागि भनेको नि, जुन चाहिँ 2019देखि म लडिरहेको छु क्या कुकुरहरूको लागि। कति गाह्रो छ त्यो त मलाई थाहा छ नि, म त झन् बिहे गरेर गइसकेको छोरी यहाँ विराटनगर आएर पनि यो सेल्टरको लागि लडिरहेको छु क्या, कति गाह्रो छ क्या मलाई, कति सहनु क्या हामीले। पोलिटिक्समा हो, पार्टीमा छ, पावर छ, पैसा छ भनेपछि तपाईँ एउटा कमन सिटिजनलाई आएर तपाईँहरू अन्याय गर्नुहुन्छ। त्यो पावर तपाईँले त्यो त्यतिखेर त्यो पोस्टमा पुर्याउनलाई मेरो मम्मीले त्यतिखेर उहाँको लागि घर घर जानुहुन्थ्यो, घर दैलो जानुहुन्थ्यो क्या। मेरो मम्मी जब कि कुनै पार्टीको पनि होइन, नागेश सर यस्तो राम्रो, तर त्यहाँ गएर अपमानित हुँदा आज मलाई कस्तो भएको छ त्यो मलाई थाहा छ क्या। यति वर्ष भइसक्यो दुःख गरेको, मलाई चाहिँदैन, मलाई पैसा खानको लागि खोलेको होइन नि, कतिजना लाग्छ होला नि पैसा यति आउँछ अनि खोलेको होइन, म आफै कमाएर सक्षम भएर म आफ्नो लागि राम्रो जागिर खाएर बस्ने मान्छे हो क्या। त्यही पनि आफ्नो स्ट्रगल, आफ्नो करियर छोडेर म लागेँ क्या यति वर्ष, यति वर्ष खेर उहाँलाई मेयरले हामीले सम्मान गर्नु परेको छैन, एटलिस्ट गरेको कामलाई लडिरहेको छु जब यति वर्षसम्म होइन, कुकुरहरूको लागि अलिकति सहयोग गरिदिँदा त्यो कुकुरहरूको लागि नै हुन्थ्यो, मेरो लागि के हुन्थ्यो र यार। कति कतिसम्म मेरो मन दुखेको छ त्यो मलाई आज मलाई थाहा छ क्या, किनभने यो आजको लडाइँ होइन क्या, कतिजनालेसँग भन्नु क्या, कतिजनासँग भिख माग्नु कि कुकुरहरूको लागि माया लाग्छ क्या, कति माया लाग्छ कि उनीहरूको। आज जुन ट्रिटमेन्ट गर्नुभयो, नागेश सरलाई लाग्छ होला पैसा दिएर न्युज पेपरमा होइन हालिदिनुहुन्छ, हाम्रो संस्थाको बारेमा जे जे हालिदिनुहुन्छ हालिदिनुहोस्, मलाई डर लाग्दैन, मलाई लाग्दैन, मलाई कोहीसँग पनि डर लाग्दैन। अब तपाईँ मेरो बारेमा जे हालिदिनुहोस्, जतिवटासँग न्युज पेपरमा तपाईँ छपाइदिनुहोस्, I don't even care है। मसँग हरेक चिजको प्रमाण छ, मसँग अडिट रिपोर्टदेखि सबै चिज छ। म प्रेस मिट गर्छु र आज म भन्छु, म संस्था क्लोज गरेँ भने पनि म सबै, किन आज इल्ला प्रसाईले, साहिल प्रसाईले काम गर्न सकेन, यही कारणले गर्दा काम गर्न सकेन क्या। जब मेयरले यतिसम्म अपमान गरेको छ, बार बार अपमान गरेको छ, जबकि मैले जागिर लगाइदिनु भनेर गएको होइन, मैले मेरो कुकुर, अबोध कुकुरहरूलाई हेल्प गर्छु भनेर गएको हो नि म त। कति बिजोग छ त्यहाँ सेल्टरको, कहिले बाढी आएर फ्लड हुन्छ, फ्लडिङ एरिया छ, मान्छेहरूले कहिले कराउँछन् यहाँको कुकुर लैजानु, यति केस आउँछ, यति केस आउँछ, कसरी गर्नु के म, कसरी गर्नु? मलाई कस्तो भयो भने आज मलाई मेरो दाईलाई अपमान भयो नि त आज, मलाई भएको भए म सहन्थेँ कि, मलाई लाग्छ कि मैले गरेर मेरो दाईको आज अपमान भयो जस्तो लाग्छ। किन भन्नु न, मलाई एकदम इम्प्याथी थियो होइन, स्ट्रिट एनिमलको देखेर होइन, एकदम इम्प्याथेटिक थिएँ क्या म यिनीहरूको पीडाहरू देखेर होइन, एकदमै मन दुख्थ्यो कि मलाई यिनीहरूको घाउ चोट लागेको देखेर। अनि मान्छेहरूले मलाई के पनि भन्दैन, बौलाइसकेको छ, यत्रो उमेर छ होइन, 20-21 वर्षको उमेरमा जागिर गर्नु, यति राम्रो जागिर त छोडेर यहाँ आयो, के गर्न थाल्यो है, जिन्दगी खराब गर्यो एलिनाले। कतिले भन्नुहुन्थ्यो कि, म त्यो सबै इग्नोर गर्थेँ कि, जसले जेसुकै भन्नुहोस् म हेल्प गर्छु जस्तो लाग्थ्यो कि। मैले गु सोरिनँ कि कुकुरको भमिट सोरिनँ कि मैले के गरिनँ कि कुकुरहरूको लागि। बिहे भएको कति नै भएको थियो, 8 महिना अमेरिका गएको म 8 महिना भएको थियो, लिटरली 8 मन्थ्समा म यहाँ आएँ कि पैसा धेर भएर होइन नि, म हेल्प गर्छु यिनीहरूको लागि केही गर्छु भनेर हो नि। अनि मलाई आज किन दुःख लागिरहेछ भन्दा मलाई लाइभबाट भाइरल हुन होइन कि I'm so done with this dirty politics है। If you have money, if people think that तपाईँसँग पैसा छ, तपाईँसँग पावर छ भने जे पनि मिसयुज गर्न सक्छु जस्तो मान्छेहरूले गर्नुहुन्छ कि, this is so wrong के होइन। आफ्नो पार्टीको मान्छेहरूलाई गर्ने, आफ्नो आफ्नो मान्छेहरूलाई जे पनि गर्न हुने, हामीले जसले चाहिँ यति लडिरहेछ कुकुरहरूको लागि भनेर त्यसलाई यति पनि सहयोग गर्नु नहुने। अनि के भन्छ, मलाई चाहिँ किन बेसिकली आज म एकदम हर्ट चाहिँ किन छु भने मेरो दाईको लागि चाहिँ मलाई एकदमै नराम्रो लागेको छ क्या। मलाई माया लाग्थ्यो नि त कुकुरहरूको, अनि म दाईलाई पनि इन्भल्भ गराउँथेँ कि दादा जाउँ न, मलाई हिँड्नु न, मलाई कुकुरलाई खाना खुवाउन जाउँ न दादा, उपचारको लागि कुकुर समात्न सकिनँ, हिँड्दिन्छु न हजुर भनेर म दादालाई लिएर जान्थेँ कि है। अनि मेरो दाई सो काइन्ड पर्सन होइन, बरु म बोल्छु होला, मेरो दाई कस्तो सिधा छ क्या होइन, मेरो दाई बिचरा मलाई जहिले सपोर्ट गर्थ्यो क्या। अनि त्यो दाई होइन लास्ट टाइम पनि त्यसरी नै ह्युमिलेट गरे हो नि त उहाँले होइन, कतिजना मान्छेको अगाडि हो क्या, त्यहाँ कतिजना मान्छे प्रुफ पनि हुनुहुन्छ लास्ट टाइम जाँदा उहाँले कसरी ट्रिट गर्नुभएको छ भनेर। अनि आज चाहिँ मलाई आफूलाई एउटा गिल्ट फिलिङ आयो कि मैले गएर मेरो दाईलाई पनि यस्तो ट्रिटमेन्ट सहनु पर्यो है नगरपालिकामा गएर होइन। त्यो भएर चाहिँ मलाई कस्तो नराम्रो लागिरहेको छ, म यति भावुक भयो होइन। मैले कतिजना दाईहरूलाई पनि फोन गरेको, दाई यसलाई क्विट गर्यो अब गर्यो, किनभने उहाँले चाहनुभयो भने मेरो सेल्टर एक दिनमा उठाइन सक्नुहुन्छ क्या, त्यसैले त्यति पावर छ क्या उहाँसँग, पैसावाला हुन्छ नि त, उहाँसँग कति पावर छ। हामी पो आम नागरिक हो, हामीसँग के हुन्छ र यार, के हुन्छ? This is so fucked up literally. I'm so sorry, म यति इमोसनल भएको छु because ममा यति पेन छ होइन। अरू जानकारी म हजुरलाई प्रेस मिडिया रिलिजबाट दिन्छु। I'm so sorry and thank you for hearing me out.